जेनजी भित्रकै प्रतिनिधिहरूलाई पनि फुटाउने र दोष लगाउने काम सुरु भइसकेको छ। अर्थात् धमिलो पानीमा माछा मार्ने काम सुरु भइसकेको छ। तपाईँहरू जेनजीहरू उमेरले सानो हुनुहुन्छ होला, कलिलो हुनुहुन्छ होला, दीर्घकालसम्म यसले के इम्प्याक्ट पर्छ भन्ने कुरा सायद सोच्न सक्नुहुन्न होला, राजनीतिक रूपमा यो के हो भन्ने कुरा बुझ्नुहुन्न होला, तर बाँकी कुरा मजाले बुझ्न सक्नुहुन्छ। तपाईँहरू वयस्क भइसक्नु भएको छ। संयम राख्नु होला यो बेलामा, सबभन्दा ठुलो कुरा संयम र होस नगुमाउनु होला। सबैको कुरा सुन्नु होला, तर अन्तिममा देशको हित केले हुन्छ त्यसमा डिसिजन गर्नु होला, एकमत हुनु होला, देश बचाउनु होला। अब देश बचाउने जिम्मा तपाईँहरूको हातमा छ। यसमा मेरो मुख्य सुझाव के हो भने हिजो देशलाई भ्रष्टाचारको आलमा चुर्लुम्म डुबाउनेहरूलाई अब सत्तामा भागीदार गराउनु हुँदैन। पहिला कुरा नयाँ अनुहार, निष्पक्ष र देशको लागि केही गर्छु भन्ने नयाँ अनुहारहरू जति पनि छन् उहाँहरूलाई सामेल गराउनु होला। अन्तरिम मन्त्रीमण्डल गठनको कुरा आउँदैछ, त्यसमा पनि ती पुराना गनाएका मानिसहरू नपरुन्, तिनका झोले चम्चे झ्याम्टेहरू नपरुन्, त्यसमा सतर्क हुनुहोला। बालेन या सुशीला कार्की या अरू कसैको कुरा आउँदैछ, मैले डिस्कोर्डभित्र भोटिङ भएको पनि देखेँ। एउटै मान्छे सबै गुणले परिपूर्ण हुँदैन, सबै मानिसमा केही राम्रा केही नराम्रा गुणहरू हुन्छन्। दुधले धोएको चोखो यो संसारमा कोही पनि छैन, भगवानै पनि भेटिँदैन त्यस्तो। सबैका राम्रा नराम्रा पक्ष हुन्छन्, तर यदि नराम्रा गुणहरूलाई राम्रा गुणहरूले जित्छ र देशप्रति वफादार छ, देशलाई गद्दार गर्दैन भन्ने लाग्छ भने जो भए पनि हुन्छ। यो मध्येमा यो सङ्क्रमणकाल जतिसक्दो चाँडो टुङ्गिनु पर्यो। विदेशीले राज गर्नुभन्दा एउटा नेपालीमै भरोसा गर्नुपर्छ। कम्तीमा नेपालीलाई त देशको माया हुन्छ। सर्वदलीय सरकारको पनि कुरा आउँदैछ, यसमा नअल्मलिनु होला। अहिले दलीय सरकार होइन, पुराका पुरा नागरिक सरकार, स्वतन्त्र सरकार बन्नुपर्छ, जसमा सकेसम्म 50% अथवा त्योभन्दा बढी नयाँ युवाहरूको प्रतिनिधित्व हुनुपर्छ। हिजोका राजनीतिक दलका एकजना पनि मान्छे रहनु हुँदैन त्यसमा। बाहिर बसेर कसैले अभिभावकत्व ग्रहण गर्छ भने ठिक छ, तर प्रत्यक्ष सहभागिता हुनु हुँदैन। उनीहरूकै कारणले देश आज यो दलदलमा फसेको हो। दोस्रो, 6 महिनाभित्रमा निर्वाचन हुने कुरा आउँदैछ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अहिलेकै निर्वाचन प्रणाली, हाम्रो संविधान अनुसार, हाम्रो कानुन अनुसार जुन निर्वाचन प्रणाली छ, इलेक्सन सिस्टम छ, त्यही पद्धति अनुसार अब निर्वाचन हुने हो भने जोसुकैले निर्वाचन गरे पनि भागबन्डाको राजनीति फेरि पनि फिर्ता आउनेछ। यिनै हिजो गनाएका मान्छेहरू भागबन्डा गरेर तँ फलान ठाउँमा मलाई सघा, म फलान ठाउँमा तँलाई सघाउँछु भनेर यिनै अनुहार दोहोरिएर आउँछन् फेरि। र राज्य सत्ता हाइज्याक गरेर तपाईँहरूलाई नै फुटेजहरू हेरी हेरी यही रहेछ हिजो हुलदङ्गा मचाउने, आगो लगाउने भनेर तपाईँहरूलाई नै जेलमा कोच्न बेर छैन। त्यस पछाडि चनाखो रहनु होला, तिनीहरूले टाउको उठाउन पाउनु हुँदैन। अब नयाँ अनुहार आउनुपर्छ, नयाँ विचार आउनुपर्छ, नयाँ शक्ति आउनुपर्छ। यसको लागि निर्वाचन प्रणाली परिवर्तन हुनैपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि कुरा आउँदैछ। त्यो सँगसँगै सांसदहरू भनेका कानुन बनाउन आएका हुन्, ल मेकरहरू हुन्, उनीहरूले मन्त्री बन्न पाउनु हुँदैन। मन्त्रीमा जाने बित्तिकै भ्रष्टाचार बढ्छ। मन्त्री बन्ने हो भने सांसद पदबाट राजीनामा दिनुपर्छ। क्लियर। दुई पटकभन्दा बढी प्रधानमन्त्री जस्ता उच्च पदहरूमा बस्न नपाउने व्यवस्था गर्नुपर्छ। एउटै मान्छे एकभन्दा बढी पदमा एकै समयमा बस्न नपाउने, जस्तो योभन्दा अगाडि त्यही मान्छे एउटा दलको अध्यक्ष पनि छ अनि त्यही मान्छे प्रधानमन्त्री पनि चलाएको छ, त्यो तानाशाह भएको हामीले देखिसकेका छौँ। त्यस्तै मान्छेहरूको कारण देश आज बलेको हो, त्यो फेरि दोहोरिन दिनु हुँदैन। कम्प्लिट सेपरेसन अफ पावर, अर्थात् न्यायपालिकालाई राजनीतिकबाट पूर्ण रूपमा फरक राख्नै पर्छ, जसले गर्दाखेरि राजनीतिक दलले गरेका कर्तुतहरू, भ्रष्टाचारका कर्तुतहरू अदालतले स्ट्रेट फरवर्ड रोक्न सकोस्, कसैको पनि डर नभइकन। अदालत स्वतन्त्र नभएर पनि आजको यो अवस्था आएको हो, त्यो बन्द हुनैपर्छ। अनि अख्तियार जस्ता निकायहरूमा पनि राजनीतिक घुसपेट र राजनीतिक नियुक्ति हुन दिनु हुँदैन, त्यसको पनि व्यवस्था गर्नुपर्छ संविधानमै, कानुनमै। राइट टु रिजेक्ट, अर्थात् माथि उठेका उम्मेदवारहरूमध्येमा म कसैलाई पनि भोट दिन्न भन्ने व्यवस्था हुनु पर्यो। र राइट टु रिकल, भोट दिएर चुनाव जितेर गइसकेको छ भने पनि एउटा निर्वाचन क्षेत्रका निश्चित प्रतिशत जनताले यो मान्छेले खराब काम गर्यो, मेरो प्रतिनिधि हो, फिर्ता बोलाइ पाऊँ भन्दाखेरि उसलाई फिर्ता बोलाउने अधिकार हुनुपर्छ मान्छेहरूमा, राइट टु रिकल। यो बारे मैले एउटा फुल लेन्थको भिडियो नै बनाइसकेको छु, त्यो भिडियो हेर्नु होला। यहाँ थम्बनेलमा ज्ञानेन्द्रको फोटो देखेर धेरैले यो राजावादी भिडियो पो रहेछ भनेर नहेरेको पनि देखेको छु मैले। त्यो राजावादी भिडियो होइन, देशलाई चाहिने भिडियो हो, एकपटक हेर्नु होला। अनि त्यो भिडियोभित्र अहिले तपाईँहरूको मुख्य मुद्दा जे छ तिनै मुद्दाहरू मैले त्यही बेलामा उठाइसकेको थिएँ, त्यो हेर्नु होला, इम्पोर्टेन्ट कुरा छ। अझ यसको मुख्य शर्त अहिलेसम्म भएका सबै भ्रष्टाचारका फाइलहरू त्यसलाई खोलेर फास्ट ट्र्याकबाट निर्णय गर्ने, दोषी जो जो देखिन्छन् तिनीहरूका सम्पत्ति जफत गर्ने, कारवाही गर्ने र जिन्दगीभर तिनीहरूलाई अब पदमा फिर्ता नआउने व्यवस्था गर्नुपर्छ। 2046 पछाडि, 2063 पछाडि जति पनि उच्च ओहदामा मान्छेहरू बसेका छन् तिनको सम्पत्ति छानबिन गर्नुपर्छ।
उच्च स्तरीय आयोग बनाएर जसको सम्पत्ति चाहिने भन्दा बढी दरले अनएक्सपेक्टेडली इन्क्रिज भएको छ तिनीहरूको सम्पत्ति स्रोत खोलेन भने राष्ट्रियकरण गर्नुपर्छ, त्यसलाई देश विकासमा लगाउनुपर्छ, पुनर्निर्माणमा लगाउनुपर्छ। भ्रष्टहरूले विदेशमा लगेर थुपारेको सम्पत्तिको बारेमा मैले धेरैवटा भिडियोहरू बनाएको छु। त्यसलाई सरकारले नै पहल गरेको खण्डमा स्वदेशमा ल्याउन र देश विकासमा लगाउन सम्भव छ। त्यो कुरो मैले त्यसमै बताइसकेको छु, त्यो हेर्नुहोला। त्यो पैसा पनि स्वदेशमा ल्याउनुपर्छ। अनि कसैले पनि कर्मचारी होस्, राजनीतिज्ञ होस्, पत्रकार होस्, शिक्षक होस्, पुलिस होस्, जोसुकै होस्, भ्रष्टाचार गरेको प्रमाणित भयो भने आजीवन त्यो पोस्टमा फेरि फिर्ता बस्न नपाउने र कडाभन्दा कडा कारवाही हुने व्यवस्था हुनुपर्छ। भ्रष्टाचारमा शून्य सहनशीलता, अहिलेसम्म भ्रष्टाचारमा शून्य सहनशीलता थियो, त्यो हटाउनुपर्छ। यो सब गर्नको लागि अहिलेको संविधान संशोधन नगरी हुँदैन। अब हेर्नुहोस् मुख्य गाँठी कुरा, अहिलेको संविधानले त्यही पुरानै कुरीतिहरूलाई निरन्तरता दिने हो। नयाँ सरकार मात्रै बनेर संविधान परिवर्तन भएन भने यो काम गर्न सम्भवै छैन। नयाँ अनुहार मात्रै आउने हुन्, पुरानो बोतलमा नयाँ रक्सी, त्यसले देश विकास हुँदैन। अब संविधानै संशोधन गर्ने कसरी त? त्यसको लागि एउटा विज्ञ टोली बनाउनु पर्यो र छलफल चलाउनु पर्यो। संविधानमा के के कुरा संशोधन गर्ने, स्क्रैप गर्ने भन्दा पनि संशोधन ठिक हो भन्ने मेरो नितान्त व्यक्तिगत धारणा। अनि याद रहोस्, संशोधित संविधान जुन बन्छ त्यो डेमोक्रेटिक हुनैपर्छ। अब अर्को अधिनायकवाद त्यो संविधानबाट नजन्मियोस्, त्यसमा हामी ध्यान दिनुपर्छ। अब प्रजातन्त्रको नाममा अधिनायकवाद लादिनु हुँदैन। सारांशमा ध्वस्त भएका हिरोसिमा र नागासाकी केही वर्षभित्रमै त्यहीँभित्रका मान्छेहरूले बनाए, पहिलाको भन्दा राम्रो बनाए। नेपाल सिद्धिएको छैन, दुई चारवटा बिल्डिङ जलेका छन्, कागजपत्रहरू केही ध्वस्त भएका छन्, सबै ध्वस्त भएका छैनन्। डेटा सेन्टरमा अझै पनि केही डेटाहरू बाँकी छन्, रिकभर गर्न सक्ने सम्भावना छ, कुनै डकुमेन्टहरू क्लाउडमा छन्, फाइन, फिर्ता होला, कति फिर्ता होला कति फिर्ता नहोला, तर बनाउन सकिन्छ, सिद्धिएको छैन। त्यति कुरा याद गर्नुहोला। नेपालीले नै बनाउन सक्छन् त्यो काम। त्यसको लागि राजनीतिक स्थिरता चाहिन्छ, भ्रष्टाचारको उन्मूलन एक नम्बर माग हुनुपर्छ सबैको, त्यो कुरा नभुल्नुहोला। अब देश तपाईँहरूको हातमा छ, तपाईँ आफूहरू चाहिँ कन्ट्यामिनेटेड नहुनुहोला। Once again salute for whatever change you have brought. घुसपेठियाहरू जो छन् तिनीहरूको पहिचान र कारवाही अब बन्ने सरकारले पक्का गर्नेछ।